नगरपालिकाले यो धेरै खानेपानी का सङ्ख्या धेरै भएर सेवा राम्रो हुन्छ भन्ने मान्यतामा हामी रहेका छैनौँ। योजनाको सङ्ख्या धेरै भएर सेवा राम्रो हुन्न, समितिहरूको सङ्ख्या धेरै भएर सेवा राम्रो हुने होइन। समितिहरूको सङ्ख्या थोरै, गुणस्तर सेवा हुन जरुरी छ। हेर्नुहोस्, अहिले हाम्रो नगरपालिकामा मुर्गिया खानेपानी तथा सरसफाइ समितिको पानी सेवा सबैभन्दा गुणस्तरीय मानिन्छ। उहाँहरूको दुईटा 4.5 लाखको ट्याङ्की अब सम्पन्न हुँदैछ। कहीँ पाइप बिग्रियो, कुनै उपभोक्तालाई सेवा चाहियो, समस्या पर्यो भने तुरुन्तै 10 मिनटभन्दा नि थोरै समयमा त्यहाँ प्लम्बर पुग्न सक्नुपर्छ खानेपानीको। र खानेपानीको फिल्टरेसन प्रक्रियाहरू छ, अरू सरसफाइको कुराहरू छ, मर्मतको छ, वितरणको छ, ती सबै कुराहरू उपभोक्ताले माग गर्न साथ अत्यन्त छोटो समयमा त्यो सेवा प्रवाह गर्न खानेपानी समितिले सक्नुपर्छ। त्यसको व्यवस्थापन पक्षले त्यो गर्न सक्नुपर्दछ। तर समिति धेरै हुँदा त्यो गर्न सकिन्न। गुणस्तरीय सेवा प्रवाहका हिसाबले हिजो नेपाल सरकारले बनाएका खानेपानी योजनाहरू छन्। इन्द्रेणी सामुदायिक विकास केन्द्रले एनजिओ आइएनजिओ मार्फत सहयोगदाताहरू मार्फत बनाएका सानसाना खानेपानी योजनाहरू पनि छन्। त्यसकारण एउटै क्षेत्रमा भएका साना ठुला योजनाहरूलाई मिलाएर हामीले त्यसलाई व्यवस्थित गर्न सक्यौँ भने यो खानेपानीको जुन सेवा प्रवाह छ त्यसलाई अझै गुणस्तरीय बनाउन सकिन्छ। र आउने 2 वर्षभित्रमा, अबको 2 वर्षभित्रमा नगरपालिकाको सबै कुना काप्चामा यो नगरपालिकाभित्र बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले स्वच्छ पानी सहजतापूर्वक एकदम सजिलोसित पिउन पाउने व्यवस्था मिलाउने गरी अहिले हामीले त्यो प्रतिबद्धता गरेका थियौँ र त्यो अनुसार योजनाहरू अगाडि बढिरहेका पनि छन्। र अहिले बजेट हाल्दा केही केही योजनाहरूमा माथिबाट नै कम बजेट आएको हुनाले तल अहिले बजेटको सङ्ख्या कम देखिएको छ। तर अहिले निर्माणको चरणमा रहेका योजनाहरूको हकमा यदि यो असारसम्ममा उहाँहरूले बढी काम गर्ने क्षमता छ भने त्यो आयोजनामा ठेक्का लाग्न नसकेका र फ्रिज हुने खालका बजेटहरूलाई पनि थपाएर कार्यक्षमता अनुसार बजेट थपाउन सकिने समय पनि रहेको र त्यो काममा पनि हामी क्रियाशील रहेको कुरा म जानकारी गराउन चाहन्छु।